यिनका पालामा जति नीतिगत भ्रष्टाचार सायद त्यस अघि कहिले भएको थिएन। त्यसैले भनेको नेपाललाई भ्रष्टाचारको रेड लाइट बनाएर अध्ययनको केन्द्र बनाऊ भनेर। दर्शकवृन्द, यहाँ राजनीति लामो समयदेखि अकण्ठ भ्रष्टाचारमा डुबेको आँखा अगाडि नाङ्गो छ, छर्लङ्ग छ। त्यति भएर पनि म भ्रष्टाचार गर्दिनँ भन्ने उही थोत्रो अलाप एकोहोरो सुन्दा सुन्दा वाक्क लागिरहेको छ। गिरिबन्धु, विद्युत बक्यौता चलखेल, यति ओम्नी, वाइट बडी, 70 करोड, भुटानी शरणार्थी, बाँसबारी, बाल मन्दिर, स्काउट, टिकापुर, एनसेल, लाउडा, महाकाली सन्धि, कति गनौँ? एउटा व्यक्ति 20 पटकसम्म मन्त्री हुन्छ। अब त्यो देशमा युवा निर्यात नभएर के हुन्छ? भ्रष्टाचार नभए के हुन्छ? दण्डहीनता नभएर के हुन्छ? कुशासन नभएर के हुन्छ? 20औं पटक मन्त्री राष्ट्र सेवा हो कि राष्ट्रिय कलङ्क हो? गोलघरमा खान्नु पर्नेलाई सिंहदरबारमा राखिएको छ। जमिन किर्ते गर्नलाई मन्त्री।